So much, thank you, thank you सम्पूर्ण दर्शकहरूमा, सम्पूर्ण मिडियाहरूमा विशेष गरी।
हो, त्यही नै।
आँचलजी, यो सेलिब्रेसनलाई कसरी लिनुहुन्छ तपाईँ?
यो चाहिँ एउटा ऊर्जा पनि हो, हामी आर्टिस्टहरूलाई पनि उहाँहरूले सबैलाई बोलाउनु भएको छ।
हाम्रो खै हाम्रो डन
हाम्रो मिडिया साथीहरूलाई पनि यो ऊर्जा हो, आर्टिस्टलाई पनि ऊर्जा हो।
स्कुटर लिएर आउनु न।
र यो इन्डस्ट्रीलाई चाहिँ फिल्म चल्दै गरेको नचल्दै गरेको बेलामा चाहिँ एउटा 51 दिन जस्तो जे गाली खाएर भए पनि लड्दै पढ्दै भए पनि 51 दिन मनाएको छौँ होइन।
के गाली खानुभयो त्यस्तो?
म त कहिलेकाहीँ गाली अब सबैलाई सबै राम्रो लाग्दैन नि, जस्तो गाली खाँदै नराम्रो नमिठो राम्रो राम्रो नराम्रो नुन पुगेको नपुगेको सबै कुराको मिक्सचर सुन्दा सुन्दै चाहिँ 51 दिन मनाएकोमा चाहिँ धेरै खुसी छौँ हामी
तपाईँलाई पल्जीसँगको शत्रुगत 51 दिन बढी फाइदाजनक लाग्यो कि पुष्पजीसँगको दाल भात तरकारी?
दुवै, किनकि एउटा आर्टिस्टलाई दुइटै मेरो फिल्म दुइटैले 100 दिन मनाउनु पर्छ।
मिलाएर त 100 दिन भयो। पुष्पजीको के छ एक्सपिरियन्स?
अँ भयो
मेरो त फिल्मी करियरको मेरो फर्स्ट चलचित्र हो दाल भात तरकारी, जसले चाहिँ 51 दिन मनाएको छ होइन। प्रत्येक कलाकारको एउटा अचिभमेन्ट हो 51 दिन चल्नु भनेको। यसरी नै सबै जसो फिल्महरू चाहिँ लगभग हामी 75% अझै बढी जस्तो 51 दिन बनाउन पाए कति राम्रो हुन्थ्यो। वा
भनेपछि तपाईँको 51 दिन चाहिँ दाल भात तरकारी नै खानुपर्ने रहेछ होइन?
दाल भात तरकारी नै लेखेको रहेछ।
र तपाईँको यो फिल्ममा आफ्नो सहभागिता र आफ्नो भूमिकालाई लिएर चाहिँ के भन्नुहुन्छ? जुन तपाईँले स्क्रिनमा सुन्नुभएको थियो अनि जुन स्क्रिनमा आयो र जुन अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसले चाहिँ तपाईँलाई कतिको माने राख्छ?
एकदमै मायने राख्छ, किनभने यो चलचित्र गर्दाखेरि सुरुदेखि नै एकदम तिता मिठा शब्दहरूदेखि लिएर कमेन्ट्सहरू विभिन्न किसिमका आए, विभिन्न किसिमको रेस्पोन्स आए मिडियाबाट, दर्शकहरूबाट, आफन्तजनहरूबाट होइन। कतिपयले यो चलचित्र गरे किन गरे भने, कतिपय चलचित्र गरेर राम्रो गरे भने, तर कतिपय मिडियामा पनि लेखियो यो चलचित्र गरेर के पाइयो भनेर पनि कतिपय कुराहरू आएको थियो। यो चिजले धेरै चिज सिकायो। जस्तै सबैभन्दा पहिला त विशेष गरी यो काम गर्दाखेरि यो टिम छ लेजेन्ड एक्टरहरू हरिवंश दाई, म जोडी, किरण दाई, निरुता दिदी, बसु बाबु, उहाँहरूसँग जोडिएर एउटा आउटपुट निकाल्दाखेरि उहाँहरू त्यो नयाँ फ्यामिली मिल्यो, नयाँ टिम मिल्यो। उहाँहरूको जति पनि हामीले 51 दिन बितायौँ सुटिङको बेला, त्यो बेलाको एउटा शिक्षा जुन तरिकाले उहाँले सिकाउनु भयो, एउटा डिसिप्लिन फिल्म इन्डस्ट्रीमा के केहरू चाहिन्छ, के केहरू चाहिँदैन, के के बढी हुनुपर्छ, के के कम हुनुपर्छ, यो शिक्षा सायद बाहिर टेबलमा बसेर मैले पाउँदिनँ थिएँ होला। त्यो शिक्षा मेरो लागि अझै ठुलो छ। यो मात्र होइन, म त यसपछि अघि अझै पनि अरू चलचित्रहरू आयो भने उहाँहरूसँग काम गर्नेछु, अलि बलियो क्यारेक्टरका साथ।
सुटिङ पनि 51 दिन भएको थियो? तपाईँ भर्खर सुटिङको 51 दिन एक्सपिरियन्स भन्नुभयो कि त्यही भएर
भयो नि है, होइन त्यतिखेरको त भयो नि, 50 दिन त 50 दिनमै लग भएको थियो नि हाम्रो
बराबर रहेछ। सेलिब्रेसन पनि 51 दिन होइन।
ठ्याक्कै।
तपाईँले चाहिँ तपाईँको पनि कति धेरै टिका टिप्पणी आयो फिल्मको क्यारेक्टर लिएर, जस्तो पुष्पजीले भने जस्तो समाचारहरू होइन, आँचललाई के फाइदा भयो दाल भात तरकारीमा रहेर, क्यारेक्टरलाई के फाइदा भयो भन्ने कुरा आयो एउटा। अर्को चाहिँ म मास फिल्मै गर्दिनँ भन्ने थियो, गरेँ 51 दिन मनाएँ, त्यसले पनि के फाइदा भयो भन्ने प्रश्नहरू धेरै भयो, समाचार भन्दा पनि गसिपहरू धेरै बने होइन। यसले चाहिँ के फरक पार्यो तपाईँलाई?
जे गरे पनि समाचार आइरहेछ, फाइदै भइरहेछ होइन त। जस्तो जे भए पनि आँचलको नाम गुन्जिरहेछ, आइरहेछ, in one way or other मेरो नाम युट्युबमा आइरहेछ, मिडियामा आइरहेछ भने फाइदै भइरहेछ।
त्यो सकारात्मक होला कि नकारात्मक फाइदा होला?
एकदम सकारात्मक, किनभने एउटा ऊ छ नि, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्, बिलाउनु भएन।
त्यो भएन तपाईँले इलाबोरेट गर्नुभयो त्यसलाई, नाम होस् बदनाम होस् गुमनाम नहोस्,
त्यस्तै, तर अनि नेपालीमै भनौँ भनेर खासै यस्तो हो
त्यो चाहिँ केमा थियो र? नाम बदनाम इङ्ग्लिसमा थियो र?
होइन, होइन त्यही त नेपालीमै भनेको, हिन्दी थियो नि त त्यो, गुमनाम ना हो त्यो हो, त्यही भएर यस्तो।
ए ए ओके। किरण दाई
ल दाइ, हामीलाई बधाई छ दाइ,
क्या चक देखेँ यार, बधाई छ बाबु, I love you.
I love you.
ल जाउँ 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 जाउँ, भित्र सुरु गरौँ अब।
ल ल, 3 मिनटपछि हामी सिधै भित्र आउँछौँ है।
सिधै सिधै भित्र।
ल ल।
म सोधिहाल्छु होइन यहाँलाई, फिल्मले चाहिँ अब धेरै नराम्रो प्रतिक्रियाहरू पनि पायो, राम्रो पनि पायो होइन, लाउड एक्टिङ भन्ने खालको कुराहरू पनि आयो। त्यसै गरी यो फिल्म चाहिँ अलिकति एउटा कोठा मात्रै सीमित जस्तो जस्तो खालको प्रतिक्रियाहरू पनि आएको थियो, राम्रो नराम्रो दुवै आएको थियो होइन। तर के कारणले गर्दाखेरि चाहिँ फिल्मले चाहिँ 51 दिन मनायो जस्तो लाग्छ यहाँहरूलाई?
विभिन्न टीका टिप्पणीका साथसाथै दर्शकहरूले एउटा मलाई लाग्छ लेजेन्डहरूलाई एउटा राम्रो रेस्पेक्ट पनि दिनुभयो, साथ माया पनि दिनुभयो, सायद त्यो चिज पनि हो जस्तो लाग्छ। र चलचित्रमा पोजिटिभ नेगेटिभ आउनु भनेको मैले अघि भने नि यो शिक्षा हो।
हामी सिक्दै जाने हो। क्रिएटिभमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटा आउनु जरुरी पनि हुन्छ। तपाईँहरूले समीक्षा गर्दाखेरि कतिपय ठाउँमा मेरो पर्सनल उसको पर्सनल गर्दाखेरि चलचित्र गर्दाखेरि त्यो हामीले सिक्ने मौका पाउँछ, सुधार्ने मौका कहाँ पाउँछौँ त? दर्शकहरूले त आफ्नो मान्छेहरूलाई त त्यतिकै पनि राम्रो लाग्छ कि मेरो फ्यामिलीलाई मैले यही चलचित्र देखाएँ भने अहिलेसम्मको एकदम बेस्ट भनिदिन्छन् होइन। तर तपाईँहरूले मजाले यसरी भनिदियो भने हामीले सुधार्ने मौका पाउँछौँ।
ठिक छ, अर्को चलचित्र राम्रो देखियोस्, फेरि तपाईँहरूको अर्को चलचित्र 51 दिन मनाउन सफल होस्।
हस् हस्, thank you sir.
के भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार, म आँचल शर्मा। त्यही नै हो, एकदम माया साथ दिएर दाल भातलाई 51 दिनसम्म लिएर आइदिनु भएको छ। यहाँ यो सेलिब्रेसनमा हामी मात्र होइन, हामी सँगसँगै तपाईँहरू पनि खुसी हुनु भएको छ भनेर मैले अपेक्षा लिएको छु। 51 दिन मात्र होइन, 100-200 दिन कट्नुपर्छ अब अरू अरू फिल्महरूले।
सबै चलचित्रहरूलाई साथ दिनुहोस् होइन।
सो सबै चलचित्र नेपाली चलचित्रलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस् विशेष। त्यही नै हो, 100% आउनै पर्छ।
तपाईँहरूको जोडी फेरि पर्दामा आउला कि नआउला? के छ प्रिपरेसन छ कि छैन?
अफर त आइसकेको थियो नि है, अफर त आइसकेको थियो,
हामीलाई आइसके पनि थियो होइन, अब आउँछ, छिटै आउँछ।
कसले गर्नुभयो अफर
भनिदिनुहोस्, किन भनिदिनुहोस् न, विवादमै परेको थियो अलिअलि।
अनि त्यो चाहिँ गोप्य राख्नु मैले होइन। अफर त आएको थियो।
भन्नुहोस् त।
भन्नुहोस् न, के थियो? अब आँचलजी एकदम तपाईँ स्ट्रेट फरवर्ड मान्छे, जे कुरा हो त्यही भन्नुहुन्छ होइन?
होइन, यस्तो अफर उहाँलाई आएको थियो, मसँग डाइरेक्ट कुरा चाहिँ भएको होइन, मैले उहाँले स्क्रिप्ट सुन्नुभयो,
ए हाम्रै दार्जिलिङवाला हो, दार्जिलिङवाला प्रोजेक्ट जो
सो त्यही नै हो। हजुर, आइरहेछ अब।
30 लाख होला।
30 लाखवाला,
30 लाख हो। तपाईँले चाहिँ कतिको डिमान्ड गर्नुभएको थियो?
होइन, मैले उहाँसँग कुरै गर्ने मौकै पाएन, किनभने उहाँले
पुष्पजीले कोलाप्स गरिदिनु भयो
होइन, हिरोले पहिला ओके भनिसकेपछि मतिर आउँदा बेटर हुन्छ र मैले त्यो कुरा अलिक
होइन? हिरोइनले ओके गरेर हिरोतिर जाने चलन अझै आएन है हाम्रोमा।
होइन, त्यो हुँदा किन नेगेटिभली नफेलाउँ न, त्यो भन्न खोजेको होइन, सन्दर्भ त्यो नै थिएन।
आहा,
भन्न खोजेको जब हिरोले स्क्रिप्ट सुनेको छ, मेरो सँगैको साथी एबिसी हिरो होइन नि त, नाम नसुनेको पुष्पजी हो, मैले भर्खर काम गरिरहेको छु, उहाँलाई ए कस्तो रहेछ त्यो स्क्रिप्ट, म नि सुन्दा हुन्छ त, तपाईँ फोकटिया 3 घन्टा उहाँको नि टाइम वेस्ट, मेरो नि टाइम वेस्ट होइन।
उसले भेट्नुभन्दा अगाडि पुरै स्क्रिप्ट थाहा छँदैछ होइन
स्क्रिप्ट थाहा थियो, उहाँलाई भनिसक्नु भएको थियो।
त्यसै यसको पुरै सेयर हुन्छ है तपाईँहरूको।
हजुर हजुर, हाम्रो
कुराकानी।
अर्को तपाईँको एउटा अर्को फिल्म पनि रोक्यो नि आँचलजी, याद छ तपाईँलाई?
कुराकानी
एउटा साइन गर्नुभयो, त्यो फिल्म नै बन्ने नबन्ने भयो, डामाडोलै भयो त्यो होइन?
हजुर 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 हजुर
फेरि त्यो टिमसँग तपाईँ अर्को प्रोजेक्ट पनि गर्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ बजारमा, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। यस्तो अब उहाँहरूले छिट्टै फ्लोरमा चाहिँ लिएर आउनुहुन्छ होला, उहाँहरू स्क्रिप्टकै काममा चाहिँ अलिक व्यस्त हुनुहुन्छ। हिजो छाडी अस्ति भर्खर मेरो कुरा भएको थियो टिमसँग, सो उहाँहरू अब फाइनलाइज गर्दै हुनुहुन्छ। अब त्यसमा त मैले भन्नु त केही भन्नु मिल्दै मिल्दैन, किनकि उहाँहरूको कुरा हो, म त एक्टर मात्र हो। उहाँहरूले जहिले बोलाउनुहुन्छ आँचल सुटिङ यति गते होइन, ओके दाइ स्केड्युल हेर्छु भन्ने त हो।
अरू केही छ प्रोजेक्ट पाइपलाइनमा यो भाइ?
छैन छैन, अहिले त छैन।
ओके, पुष्पजीको के छ अरू? अब
जय मारुनी।
Okay, thank you so much तपाईँहरू सबैजनालाई।
जस्तो मारुनीको पोस्टर र सङ रिलिज भएको छ, आँचलजीले पक्कै पनि हेर्नुभयो होला। आफूसँग भर्खर स्क्रिन सेयर गरेको एक्टर अहिले साम्राज्ञीसँग सेयर गर्नुभएको छ, उहाँहरू दुईजनाको केमिस्ट्री कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर, फर्स्टमा त उहाँहरूको केमिस्ट्री एकदमै राम्रो, प्लस मलाई जाम न माया जाममा चाहिँ उहाँको डान्स भिजिट भिसामा 80% थियो भने दाल भातमा 95% थियो भने त्यहाँ 120, 500% थियो।
200 म उड्न लाग्यो अब।
सो एकदम म त खत्रै लाग्यो। जस यहाँ चाहिँ त्यस्तो खालको चाहिँ आएको थिएन, एउटा हुन्छ नि सोलो पर्फर्मेन्स, त्यो पनि डान्स, एकदमै एकदमै एनर्जी लेभल नै बबाल थियो उहाँको।
उसले फोन गरेर तारिफ पनि गरेको थियो
मैले फोनै गरेर भनेको थिएँ, किनकि म चाहिँ राम्रो कामलाई एप्रिसिएट गर्छु, चाहे मैले त्यो कलाकारलाई पर्सनली भेटेकै छैन भने म फोन गरेर मेसेज गरेर जसरी हुन्छ कन्ट्याक्ट गर्छु। सो मैले उहाँलाई हेर्ने बित्तिकै फोन गरेर
कोही त्यस्तो नभेटेको कलाकार तर फोन मेसेज गरेको कोही कोही हुनुहुन्छ?
सेड्रिना, मैले 9 भन्दा 5मा बाल कलाकार, उसलाई मैले फोन गरेर मलाई तिम्रो एकदम मन पर्यो, किप it up भनेर मैले फोन आफै गरेको थिएँ। सो छ, मैले धेरै कलाकारहरूलाई मेसेज गर्छु
बाल कलाकारलाई गर्नुभएछ।
होइन, कलाकारहरूलाई पनि छ, एप्रिसिएट गरेको छ।
पुष्पजीको छ एक्सपिरियन्स त्यस्तो एप्रिसिएसन कसैलाई गरेको?
छ। जस्तै अब फिल्म साइन गर्दाखेरि बधाई त मैले पनि दिएको थिएँ, डामाडोल साइन गर्दाखेरि होइन, त्यस्तो चिजहरू होइन।
खासमा तपाईँले बताइदिएर रहेछ
उसले साइन गरिसकेपछि ल बधाई छ भनेर पहिला पहिला कुराहरू भएको थियो नि त।
थप्पै भयो, थप्पै।
अनि यसरी कामको एप्रिसिएट गर्नुपर्छ। जस्तै पलसँग पनि कामहरू गरेका उहिले हामीले एकअर्कालाई चाहिँ सपोर्ट गर्छौँ। अहिले अस्ति पनि उसले भन्दै थियो राम्रो लाग्यो भनेर, त्यो चिजहरू हुन्छ हाम्रो, किनभने त्यो हुनु जरुरी पनि हुन्छ क्या, एउटा एनर्जी आउँछ
मोटिभेसन हुन्छ।
ठिक छ, मोटिभेसन तपाईँहरूलाई पनि मिलोस्, हामीलाई पनि मिलोस्।
सँगैको उसमा।
के भन्नुहुन्छ अन्त्यमा?
सकियो। धन्यवाद।
अन्त्यमा हाम्रो प्रड्युसरजी छटपटाइरहनु सक्नुभयो हामी कलाकारलाई खोजेर उहाँ
अन्त्यमा के किरण दाइ
अन्तमा चलचित्र दाल भात अब दाइले भनिदिनुहुन्छ अन्तमा केही
आइसक्यो।
अन्त्यमा के भन्नु छ दाइ?
शब्दहरू। ल
अन्तमा त्यही हो, त्यसरी नै हो, त्यस्तै गरी हो होइन। बेगा किन सानो कुरा न्यु गर्नु, आज खुसीको दिन हो, 51 दिन मनाइयो।
Hello sir.
Hello
hello,
Hello Kiran दाई।
नमस्ते
त्यसले गर्दा अब हामी स्टेजतिर जाउँ नानीलाई
जा
Thank you so much.
आज स्पेसल।
दाइ, अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो।
मेरै तारिफ गरेर टुङ्गाइदिनु न त।
अन्तमा त्यही हो, अब आँचलसँग र हाम्रो एउटा बाचा थियो, त्यो बाचा अहिले त्यहाँ पुरा गर्दैछु। त्यो क्युरिसिटी छ, त्यो तपाईँहरूले त्यो सुन्ने बित्तिकै तपाईँले ताली बजाउनुहुन्छ, ऊ चाहिँ खुसीले गदगदै हुन्छ।
ठिक छ, लगातार दुईटा फिल्म 51 दिनको होला।
ऊ आज बिहानदेखि नै खुसी छ ऊ।
Thank you so much, thank you.
धन्यवाद।
एउटा फेरि यहाँ किरण दाइले नै बोल्नुपर्ने भयो। एउटा कुरा के छ भने हामी सुटिङ गर्ने क्रममा एउटा कुरा हाम्रो चर्चित नायिका, अहिलेको व्यस्त नायिका आँचल शर्माले मसँग एउटा बेट राखेको थिइन्, अङ्कल यदि तपाईँको हाम्रो यो फिल्म दाल भात तरकारीले 51 दिन मनायो भने तपाईँ मलाई के दिनुहुन्छ भनेर मोबाइल चलाइरहेको थिएँ। यदि यो हाम्रो दाल भात तरकारीले 51 दिन मनायो भने म तिमीलाई आइफोन 10 म्याक्स प्लस दिन्छु भनेर भनेको थिएँ। अस्ति हरदाईको छोरा दिन मलाई घाँटी समातेर मलाई लिई छाडी, मैले बाध्यता भएर यो दिनै पर्यो। हुन त यत्तिकै अर्को नायिका हाम्रो वर्षा राउत पनि छिन्, तर उनीसँग चाहिँ स्पेसल यो मेरो यो भेट भएको कारणले गर्दा चाहिँ मैले बाध्यता भएर मैले दिनु परेको हो। तैपनि यो दाल कहाँ पक्यो भातमा, घिउ कहाँ पक्यो दालमा भने जस्तै म चर्चित नायिका उसलाई यो आइफोन 10 प्लस म्याक्स भर्जिन एक कल पनि यसबाट गरेका छन्, त्यो पनि दिन चाहन्छु। धन्यवाद।
बधाई दिन चाहन्छु।
र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, स्वाट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्न परेको छ। तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउन कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ। तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी, एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नु भएको छ। तर निरुताजीले उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ। र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरेर टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो, किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्री आमा साह्रै बाठी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेका छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा शत्रु गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यहीँ आयोजना गरेको थियौँ। र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ। तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउनु पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हामीले हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँलाइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ। र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु।